नमस्ते साथीहरु, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी ओम मेगाश्री फार्मास्युटिकलको आइपिओको बाँडफाँड कहिले हुन्छ, अब चाहिँ कुन दिनमा यस कम्पनीको आइपिओको बाँडफाँड हुने सम्भावना रहेको छ, यस कम्पनीको आइपिओ चाहिँ आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले 10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्नेछन् भने कतिजना लगानीकर्ताको हात खाली हुने भएको छ अथवा यस कम्पनीको आइपिओको ओपनिङ रेन्ज प्राइस नेप्सेमा कति रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको आइपिओ अर्को साता बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक प्रभु क्यापिटलले अर्को साता मात्रै बाँडफाँड प्रक्रिया अघि बढ्ने बताएको छ। यस कम्पनीले सर्वसाधारणका लागि निष्कासन गरेको 14,76,000 किता आइपिओमा सर्वसाधारणको तर्फबाट 19,88,836 जनाले 2,36,91,510 किताका लागि आवेदन दिएका थिए भने यस कम्पनीको आइपिओमा पनि मागभन्दा 16.05 बढी गुणाले आवेदन परेको छ। कम्पनीले आफ्नो जारी चुक्ता पुँजीको 60 करोड रुपैयाँको 30% हुन आउने 18 करोड रुपैयाँ बराबरको 18 लाख किता आइपिओ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा 1,80,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको थियो भने त्यसैगरी कम्पनीले आफ्ना कर्मचारीहरूलाई 54,000 किता निष्कासन गरेको थियो भने 90,000 किता सामूहिक लगानी कोषहरूलाई बाँडफाँड गरिसकेको छ भने कम्पनीले बाँकी रहेको 14,76,000 किता दोस्रो चरणमा सर्वसाधारणका लागि निष्कासन गरेको थियो। यस कम्पनीको आइपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ 1,47,600 जनाले चाहिँ 10-10 किताका दरले सेयर हात पार्नेछन् भने बाँकी 18,38,000 को भने हात खाली हुने भएको छ। किनभने नेपाल धितोपत्र बोर्डको नियम अनुसार कुनै पनि कम्पनीको आइपिओ मागभन्दा बढी आवेदन परेको खण्डमा या ओभर सब्सक्राइब भएको खण्डमा यस कम्पनीको आइपिओ 10 किताका दरले बाँडफाँड गर्ने नियम रहेको छ भने यस कम्पनीको आइपिओमा पनि धेरै आवेदन परेको हुँदा यस कम्पनीको आइपिओ 10 किताका दरले बाँडफाँड गरिनेछ भने यस कम्पनीको आइपिओ 10 किताका दरले 1,47,600 जना भाग्यमानी लगानीकर्ताले हात पार्नेछन् भने बाँकी लगानीकर्ताको भने हात खाली हुने भएको छ। अब यस कम्पनीको आइपिओको बाँडफाँड प्रभु क्यापिटलका अनुसार आउने साताभित्र हुने भएको छ भने छिटोमा आइतबारसम्म हुने भएको छ भने कुनै कारणवश आइतबार हुन नसकेको खण्डमा भने यस कम्पनीको आइपिओको बाँडफाँड भने मंगलबारसम्म हुने प्रभु क्यापिटलले जनाएको छ। ओम मेगाश्री फार्मास्युटिकलको नेप्सेमा ओपनिङ रेन्ज प्राइस भनेको 90 रुपियाँ 170 पैसादेखि 270.51 पैसासम्म रहेको छ। यस कम्पनीको आइपिओ बाँडफाँड भइसकेपछि नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ रेन्ज प्राइस पनि 270.51 पैसामा नै हुने उच्च सम्भावना रहेको छ। किनभने विगतका कम्पनीहरू नेप्सेमा लिस्टेड भइसकेपछि ती कम्पनीहरूको ओपनिङ रेन्ज प्राइस उच्च मूल्यमा नै भएको कारणले गर्दा यस ओम मेगाश्री फार्मास्युटिकलको पनि उच्च रेन्जमा नै ओपनिङ रेन्ज हुने सम्भावना रहेको छ। यस कम्पनीको इपिएसको कुरा गर्नुहुन्छ भने 3.30 पैसा रहेको छ। अब ओम मेगाश्री फार्मास्युटिकलको आइपिओको बाँडफाँड आइतबार या मंगलबार भइसकेपछि यस कम्पनीको आइपिओ नेप्सेमा 15 देखि 20 दिनभित्र लिस्टेड हुनेछ र इतिहासमै औषधि उत्पादन क्षेत्रको दोस्रो बजारमा अथवा नेपाल स्टक एक्सचेन्जमा पहिलो लिस्टेड हुने company Om Megashree pharmaceutical company हुने भएको छ र यस कम्पनीको निकै चर्चा पनि भइरहेको छ भने दोस्रो बजारमा लगानीकर्ताको यस कम्पनीको आकर्षण बढ्ने सम्भावना पनि रहेको छ। तपाईले चाहिँ यस कम्पनीको आइपिओ 10 किता प्राप्त गर्नुभयो भने तपाईले चाहिँ 10,000 रुपियाँ भन्दा माथि कमाउन सक्नुहुनेछ। किनभने कुनै पनि कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि त्यस कम्पनीको आइपिओमा 10 देखि 15 दिनसम्म सकारात्मक सर्किट लाग्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा यस ओम मेगाश्री फार्मास्युटिकलको आइपिओमा पनि सकारात्मक सर्किट लाग्ने सम्भावना रहेको छ। त्यस कारणले चाहिँ तपाईले 10 किता यस कम्पनीको आइपिओ वैदेशिक कोटाबाट या सर्वसाधारणको तर्फबाट हात पार्नु भएको छ भने तपाईले चाहिँ राम्रोसँग होल्ड गर्न सक्नुभयो भने तपाईले चाहिँ यस कम्पनीको आइपिओबाट 10,000 रुपियाँ भन्दा माथि कमाउन सक्नुहुनेछ। र यो कम्पनी दोस्रो बजारमा नयाँ कम्पनी भएको कारणले गर्दा पनि औषधि उत्पादन क्षेत्रको कम्पनी भएको कारणले गर्दा यस कम्पनीमा लगानीकर्ताको आकर्षण बढ्ने भएको कारणले यस कम्पनीको प्रति किता मूल्य 1000 रुपियाँ भन्दा माथि नै कारोबार हुने उच्च सम्भावना रहेको छ। त्यस कारणले तपाईले यस कम्पनीको आइपिओ 10 किता हात पार्नुभयो भने तपाई भाग्यमानी हुनुहुनेछ अथवा तपाईले एक महिनाभित्र 10,000 रुपियाँ भन्दा माथि कमाउन सक्नुहुनेछ। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो ओम मेगाश्री फार्मास्युटिकलको आइपिओको बाँडफाँड कहिले हुने भएको छ अथवा यस कम्पनीको ओपनिङ रेन्ज नेप्सेमा कति रहेको छ। तपाईले चाहिँ यस कम्पनीको आइपिओ 10 किता प्राप्त गर्नुभयो भने तपाईले चाहिँ कति रुपियाँसम्म कमाउन सक्नुहुनेछ भनेर जानकारी पाइसक्नुभयो भने यस कम्पनीको आइपिओको बाँडफाँडको मिति भने प्रभु क्यापिटलका अनुसार छिटोमा आइतबार हुने भएको छ भने ढिलोमा चाहिँ यस कम्पनीको आइपिओको बाँडफाँड मंगलबारसम्म हुने क्यापिटलले जनाएको छ। र यस कम्पनीले चाहिँ आइपिओको बाँडफाँडको मिति डेट फिक्स गरेको खण्डमा भने म तपाईलाई भिडियो मार्फत जानकारी दिने नै छु। हस्त साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।